म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा विद्यार्थी भाइ भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। आज म बिबिएस थर्ड इयरको यो ट्याक्सेसन इन नेपालमा इन्कम फ्रम इम्प्लोइमेन्टको 2073मा आएको क्वेसनलाई चाहिँ मैले डिस्क्राइब गर्दैछु। कृपया ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ 73मा Mr. Mukesh appoint as a officer of Nepal government on 1st Baisakh 2067. 1st Baisakh 2067मा mister मुकेशले government जबमा एपोइन्टमेन्ट लेटर लिएको रहेछ, होइन? अनि उसको बेसिक स्यालेरी 22,000, अनि पहिलो ग्रेड 1500, त्यसपछि म्याक्सिमम् स्यालेरी 28,000, त्यसपछि 2000 अर्को ग्रेड, त्यसपछि 38,000 म्याक्सिमम् स्यालेरी दिएको छ। यसै गरी हामीले अहिले चाहिँ तपाईँहरूले गर्ने भनेको स्यालेरी फर 2080-81लाई के गर्ने, क्यालकुलेसन गर्ने हो है त। 80-81को हामीले के गर्ने, ऊ जबमा जब उसले जब स्टार्ट गर्दा 22,000 स्यालेरी खान्थ्यो भने आज यति वर्षपछि कति स्यालेरी हुन्छ भनेर हामीले निकाल्छौँ। अब यहाँ हाम्रो 2000 कति छ, 2067 भएको भएर हामीले के गर्छौँ, 66 60 वैशाख जेठ असारमा हामीले एक वर्ष अगाडिबाट सुरु गर्छौँ। 66 67 67 68 गर्दै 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 तपाईँ कतिसम्म आउने, 80-81सम्म यसरी आउने, होइन? अब जस्तो हाम्रो आर्थिक वर्ष कहिले सुरु हुन्छ, श्रावणबाट सुरु हुन्छ। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 9 महिनासम्म त्यो वर्ष उसले तलब पाउँदैन। यो 0 इन्टु 9 नलेखे पनि हुन्छ है। अब ऊ जबमा गएको कहिले अरे, वैशाख फर्स्टबाट, वैशाख जेठ असार 3 महिना, पहिलो वर्ष उसले 3 महिना तलब खान्छ। त्यही भएर 22,000 इन्टु 3 गऱ्यौँ। अनि एउटा कुरा के नभुल्नुहोस् भन्दा 22,000 इन्टु 12 हुनैपर्छ क्या। त्यो 22,000 बेसिक स्यालेरी छ नि, ऊ जहिले जबमा गए पनि एक वर्षको उसले एक वर्ष कति खानु पर्यो, 22,000 इन्टु 12 हुनु पर्यो। तर 66 67मा 22,000 इन्टु 12 गर्न मिलेन, किन? ऊ जबमा नै वैशाखमा गएको छ, वैशाख जेठ असार या 3 महिनाको 22,000, फेरि 67 68मा आएर फेरि 9 महिनाको 22,000 खायो भनेपछि 9मा 3 एड गर्दा 12 भयो। अब एक वर्ष पुगिसकेपछि फेरि 1500 ग्रेड जोड्न पर्यो, अनि ग्रेड जोड्दा कति भयो, 23,500 इन्टु 3, फेरि 23,500 इन्टु 9, फेरि ग्रेड जोड्दा कति भयो, 25,000 इन्टु 3, 25,000 इन्टु 9, अनि त्यसपछि फेरि 1500 जोड्दा कति, गर्दै गर्दै कति आयो त हाम्रो 28,000 आयो। अब 28,000 आइसकेपछि तपाईँले कति एड गर्नु पर्यो, 2,000। 28,000 इन्टु 12 भइसक्यो, यहाँ 3 या 9 गरेपछि 12 भयो, अनि 28मा 2 जोड्दा कति भयो, 30,000। अनि यसरी गर्दै गर्दै गइसकेपछि यहाँनिर पुग्दाखेरि त हाम्रो टाइम यहाँसम्म 80 81मा हो, यहाँनिर पुग्दाखेरि त म्याक्सिमम् स्यालेरी भ्याइयो भने अब यहाँ पनि 38 इन्टु अब 9 3 9 3 गर्न परेन, अब यहाँ 38,000 into 9 plus 38,000 into 3, त्यो गर्दै अब 38 38 38 नै हुने भयो कि। त्यही भएर अब यो सल्भ गरिरहनु परेन, लास्टमा कति हुने भयो त, 38,000 इन्टु 12 भयो है। यहाँ यो बाउन्ड्री लाइन छ नि हाम्रो म्याक्सिमम् स्यालेरी, यहीँ सकियो भने अब यो सबै सल्भ गर्नु पर्दैन, लास्टमा 38,000 छ, त्यही 38,000 इन्टु 12 गर्ने। क्लियर? यसलाई एकदम प्र्याक्टिस गर्नुहोस्। यो वैशाख जेठ असार यस्तो खाले क्वेसन आउँदाखेरि स्टुडेन्ट कन्फ्युज भएको पाउँछु मैले है त। अनि यसलाई सर्टकट मेथडबाट भन्दा पनि यसरी नै गर्नुभयो भने तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ। जब यो स्यालेरी नै तपाईँको बिग्रियो भने धेरै कुरा बिग्रिन्छ। त्यही भएर घरमा पहिला तपाईँहरूले यसरी स्यालेरी निकाल्न के गर्नु पर्यो, यो ग्रेडवाला क्वेसन छ भने स्यालेरी निकाल्नलाई पहिला सिक्नु पर्यो है। अब यति स्यालेरी निकालिसकेपछि यो government office A calculation of accessible income from employment of Mr. Mukesh, an officer of Government of Nepal, for the previous income year 2080-81। 80-81 नलेखे पनि हुन्छ, प्रिभियस इन्कम इयर लेखे मात्रै पनि हुन्छ। तपाईँहरूलाई मैले त सम्झिरहनको लागि 80-81 पनि लेखिदिएको छु है त। अब गभर्मेन्ट अफिस आइसकेपछि स्यालेरी, दसैँ र पिएफ लानै पर्यो। स्यालेरी जाने नै भयो, कति भयो, 38,000 इन्टु 12। दसैँ, दसैँमा इक्वल टु 1 मन्थ स्यालेरी अनि प्रोभिडेन्ट फन्डमा 10% अफ टोटल स्यालेरी है। यो क्वेसनले नभने पनि हामीले दसैँ र पिएफ लानु पर्यो। अब त्यसपछि मैले क्वेसन हेरेँ बल्ल, सिटी कम्पेन्सेटरी अलोएन्सेस भनेको छ, 2000 इन्टु 12 गरेर लैजाने। क्लोथिङ अलोएन्सेस डाइरेक्ट 30,000 दिएको छ। मिटिङ अलोएन्स जाँदैन। मैले एउटा भिडियो नै बनाइदिएको छु फाइनल विथहोल्डिङ इन्कमको, इन्कम फ्रम इम्प्लोइमेन्टमा नजाने आइटमहरू के के हो भनेर। त्यो भिडियो हेर्नुभयो भने तपाईँहरू क्लियर हुनुहुन्छ है। मिटिङ एलोएन्स कहिले पनि जाँदैन। डियरनेस एलोएन्सेस, महँगी भत्ता 3000 दिएको छ पर मन्थ इन्टु 12। जुनसुकै क्वेसनमा पर मन्थ भन्यो भने इन्टु 12 गर्ने, पर मन्थ भनेको छैन भने डाइरेक्टली लैजाने है त। अनि medical expenses reimbursed by the office भनेको छ, मेडिकल एक्सपेन्सेस अफिसले दिएको छ, यो पनि लानु पर्यो। एजुकेसन एलोएन्स पनि लानु पर्यो। Other office has provided him a vehicle with fuel and maintenance expense rupees 30,000। अब हामीले भेहिकल फेसिलिटी लैसकेपछि अरू त्यहाँ दिएको एमाउन्टहरू लाने होइन है। भेहिकल फेसिलिटी लैजाने पुग्यो, अरू लानु पर्दैन। He claim the following deduction, tuition fee उसले अब मैले यो खर्च घटाउन पाऊँ भनेर अफिसमा के गरेको छ, क्लेम गरेको छ। ट्युसन फी अफ चिल्ड्रेन, यसलाई घटाउन पाइएन है त। यदि ट्युसन फी, चिल्ड्रेनको ट्युसन फी अफिसले दिएको भए फेरि आम्दानीमा जान्थ्यो कि। स्टुडेन्टहरू झुकिन्छ, कोही गछ कोही गएन भन्छ। क्वेसन राम्ररी पढ्नुहोस् के। जस्तै ट्युसन फी अफ चिल्ड्रेन त उसले खर्च, मैले खर्च गरेँ ले भनेको, अफिसले दिएको छैन त कहाँबाट लाने? घटाउनलाई क्लेम गरेको छ, घटाउन पनि पाइएन। यदि यो ट्युसन फी चाहिँ अफिसले दिएको भए फेरि कहाँ जान्थ्यो त? आम्दानीमा, इन्कममा जान्थ्यो। Purchase of books which are used for his job, जेको लागि, जबको लागि युज भए पनि, आफ्नो पर्सनल युजको लागि युज भए पनि यो बुक्सहरू किनेको चाहिँ जाँदैन, यो पर्सनलै मानिन्छ। लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ कहाँ जान्छ त हाम्रो अहिले? यता रिडक्सनमा जान्छ। यसरी यसलाई टोटल गरिसकेपछि के आयो? त्यो इम्प्लोइको होइन, कसको? मुकेशको टोटल आम्दानी, इम्प्लोइमेन्टको आम्दानी कति देखियो? 6,91,880 देखियो। उसले एक वर्षमा इम्प्लोइमेन्टबाट होइन जब गरेर यति इन्कम जेनेरेट गरेको छ। अब यसै गरी बीमा हामीलाई सोध्छ ट्याक्सेबल इन्कम। ट्याक्सेबल इन्कम भनेको त एउटा व्यक्तिको, एउटा पर्सनको इन्कमको सोर्स धेरै हुनसक्छ नि त होइन। जस्तै यहाँ पो हामीले इम्प्लोइमेन्टको निकाल्यौँ है। अब क्वेसनमा बिजनेस र इन्भेस्टमेन्टको दियो भने पनि यहाँ लैजाने। टोटल एड गरिसकेपछि के आयो? Total accessible income. अब त्यो टोटल एक्सेसेबल इन्कम आइसकेपछि सरकारले दिएको सुविधा, जुन फेसिलिटी दिएको छ हामीलाई, त्यसलाई हामीले रिडक्सन भन्छौँ। त्यसलाई मैले सर्टकटमा घोकाएको छु तपाईँहरूलाई, RDLHRPDFB। यो कुरा घोक्ने। यो मध्ये के दिएको छ भन्दा हामीलाई एउटा रिटायरमेन्ट कन्ट्रिब्युसन दिएको छ, अर्को दिएको छ लाइफ इन्सुरेन्स, अरू केही पनि दिएको छैन। दिएको भए हामीले यहाँ के गर्नुपर्छ? रिडक्सन, डिडक्सन घटाउनुपर्छ है त। अब रिटायरमेन्टको रुल्स चाहिँ के हो त भन्दा 1/3 of total accessible income, accessible इन्कमको 1/3, 1/3। त्यसपछि एक्चुअल, एक्चुअल भनेको गिभन इन क्वेसन हुन्छ। यहाँ 10% लग्यौँ भने पिएफ, यो अफिसले दिएको हो। यो कसले दिएको अरे? यो अफिसले दिएको तपाईँको इन्कम भयो। अब यो अफिसको प्लस तपाईँको, त्यही भएर 20% है अफ स्यालेरी। अनि म्याक्सिमम् लिमिट कति? 3 लाक्स। यो तिनवटालाई क्यालकुलेसन गर्ने, whichever is less, 91,000, 91,200 भयो। अब यसै गरी लाइफ इन्सुरेन्स प्रिमियम, एलआइपी घटाउनु पऱ्यो हामीले। एलआइपीको rules actual or maximum 40,000, whichever is less। क्वेसनमा actual कति दिएको छ? 23,000 दिएको छ। अनि म्याक्सिमम् 40,000, दुइटा सल्भ गर्दा 23,000 आयो। यो एड गरेर बाहिर लाने, योबाट यो माइनस गरेपछि के आयो त? टोटल ट्याक्सेबल इन्कम आयो। अब ट्याक्स, हामीले ट्याक्स तिर्न, हामीले यो क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटीमा यहाँ चाहिँ मेडिकल ट्याक्स क्रेडिट क्यालकुलेसन गर्दैछ। मेडिकल ट्याक्स क्रेडिट हामीले निकाल्न भुलेको रहेछौँ। Less medical tax credit 15% of 10,000 Or 750, whichever is less. कति जाने भयो? 750 घटाइदियो त। ट्याक्स पेएबल, ट्याक्स पेएबल कति आउने भयो? 12,018। यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यो क्वेसन चाहिँ हेरेर नजानेको कमेन्ट गर्नु होला। Okay, bye bye.